यसरी लक्ष्मी प्रसाद देवकोटा, लक्ष्मी प्रसाद देवकोटा यसरी जानुहोस् है। लक्ष्मी प्रसाद देवकोटा नेपाली साहित्यका बहुमुखी प्रतिभा हुन् है, बहुमुखी प्रतिभा हुन्। यसरी बनाउने। अनि तपाईले यसरी वाक्य निर्माण गरिदिइसकेपछि त्यो बहुमुखी प्रतिभा भन्ने अथवा त्यसलाई जहाँ तपाईले वाक्यमा प्रयोग गर्नुभएको छ त्यसलाई आफ्नो लेख्दै गरेको कलमले रेखाङ्कन गरिदिने, छोडिदिने। यसको काम यति भयो। त्यस्तै गरी दोस्रो नम्बर कुरा छ बहुमुखी प्रतिभा पछि अर्को सोधेको छ तपाईलाई। यहाँ एउटा यसो एरो दिए पनि हुन्छ हैन, देखाउनका लागि। यहाँ तपाईले भूपरिवेष्टित भनेर दिन सक्नुहुने भयो। भूपरिवेष्टित भन्नुभयो भने अब भूपरिवेष्टित भने के त भन्दाखेरि वरिपरि जमिनले ढाकिएको, वरिपरि चाहिँ समुद्र नभएको। अब तपाईले भन्नुहुन्छ यहाँ भन्न सक्नुहुन्छ नेपाल एउटा भूपरिवेष्टित हैन, भूपरिवेष्टित मुलुक भएकाले पानी जहाज ल्याउने सम्भावना छैन। अब यसरी बनाइदियो भइगयो हैन। नेपाल एउटा भूपरिवेष्टित मुलुक भएकाले पानी जहाज ल्याउने सम्भावना छैन भनेपछि यसरी तपाईले बुझ्नु पर्यो। अब भूपरिवेष्टित भनेको के हो भन्दा समुद्रको वरिपरि सबैतिर जमिनै जमिन अथवा समुद्र नभएको, वरिपरि कतै पनि समुद्र नभएको मुलुक हो भने अब कसलाई अन्डरलाइन गरिदिने भन्दा भूपरिवेष्टित भन्नेलाई रेखाङ्कन गरिदिने हैन। यो किसिमले काम गर्नु पर्यो। यसरी तपाईले अब यो वाक्य मिल्यो भने एक नम्बर आउँछ, यो वाक्य मिल्दा अर्को एक आउने सम्भावना यहाँ छ। भनेपछि यो तरिकाले हामीले 2 नम्बर ल्याउने खालको काम हामीले यहाँ गर्नुपर्छ है। 2 नम्बर ल्याउने काम यो तरिकाले हामीले यहाँ गर्छौँ है। 2 नम्बर ल्याउने काम यहाँ गर्छौँ। अब है 2 नम्बर हाम्रो यहाँनिरबाट आउँछ। अब यस्तै किसिमले तपाईले वाक्य निर्माण गर्दा यो वाक्य निर्माण गर्ने ठाउँहरू हामीले खोज्नुपर्छ है। वाक्य निर्माण गर्ने ठाउँ खोज्नुपर्छ, कुन ठाउँबाट वाक्य निर्माण गर्ने क्वेसन दिन्छ हैन, कुन ठाउँबाट वाक्य निर्माण गर्ने क्वेसन दिन्छ यो कुरो पत्ता लगाउनु पर्यो। अब वाक्य निर्माण गर्ने प्रश्न दिने ठाउँ कहाँ हो अथवा पढ्ने चाहिँ कहाँ हो? हामीलाई कुनै पाठ दिएको छैन, पाठ दिएको भए पो पाठ पढ्नु, यहाँ त पाठ पनि छैन। अब यो तरिकाले वाक्य निर्माण गर्ने। फेरि वाक्य निर्माण गर्ने क्वेसन सोधेन जाँचमा भने के सोध्छ त भन्दाखेरि वाक्य निर्माण गर्ने क्वेसन सोधेन भने तपाईलाई सोध्छ कस्तो खालको भन्दा 10 नम्बर भन्दा वाक्य मेलको प्रश्न सोध्छ। जस्तो दिएका वाक्यहरूको वाक्य मेल गर्नुहोस् हैन, वाक्य मेल गर्नुहोस् भन्ला हैन, दिएका वाक्यको वाक्य मेल गर्नुहोस् भनेर 2 नम्बरमा सोध्ने भयो कसरी इन्सपेक्टर दुवैलाई। त्यहाँपछि यो ठाउँमा है दिएका वाक्यहरूको वाक्य मेल गर्नुहोस् भनेर यसरी सोध्छ। अनि यहाँनिर तपाईँलाई सोध्ने भयो, अब कस्तो खालको सोध्ने भयो त भन्दाखेरि पाठहरू पढिन्छ, पाठहरू पढिन्छ भनेर सोध्ने भयो हैन, पाठहरू पढिन्छ भनेर सोध्ने भयो एउटा। अर्को ख नम्बरमा तपाईँलाई कसो सोध्ने भयो भन्दाखेरि चाहिँ जस्तो मेरो दिदी डाक्टर हैन, मेरो दिदी डाक्टर भई हो, यसरी सोध्ने भयो। अब वाक्य मेल गर्नुहोस् भन्छ। अब वाक्य मेल गर्नु पर्यो हामीले है, अब वाक्य मेल गर्नु पर्यो हामीले। हामीले यो वाक्य निर्माणको कुरा गरिसक्यौँ। अब हामीले यहाँ चाहिँ वाक्य मेलको कुरा गर्नु परेछ भने हैन, वाक्य मेल गर्नु भनेको अर्थ के हो त भन्दाखेरि हैन, वाक्य मेल गर्नु भनेको अर्थ के हो भन्दा यी वाक्यहरू नमिलेका छन्, यिनीहरूको सङ्गति मिलाएर सार्नुहोस् भने हो। त्यसकारण यहाँ तपाईँ 10 लेख्नुहुन्छ अनि यहाँनिर क है, क नम्बर लेख्नुहुन्छ। अनि यहाँनिर अब यहाँ भएको वाक्य कसरी मिलाउने त भन्दा यो त क नम्बरको त कर्मवाच्यमा छ, कर्मवाच्यमा त यहाँ पाठहरू भएपछि त यहाँ पढिन्छन् हुँदैन नि त, पढिन्छ हुँदैन, अब पढिन्छन् हुन्छ। अब वाक्य मेल गर्दा अथवा।
अथवा यसको एन्सर लेख्दा पाठहरू पढिन्छन् भन्नु पर्यो हैन, पाठहरू पढिन्छन् भन्नु पर्यो। यसरी कर्मवाच्यमा मेल भयो। अब नम्बर खमा गइसकेपछि के हुने भयो त भन्दा मेरो दिदी डाक्टर भई भनेपछि डाक्टर भएकी दिदीलाई अथवा दिदीलाई त उच्च आदर गर्नु पर्यो। यहाँ गर्नु पर्यो तपाईँले मेरी दिदी है, मेरी दिदी डाक्टर हुनुभयो है, हुनुभयो हो, यसरी बनाउनु पर्यो वाक्य हैन। अब यतापट्टि भइलाई पनि हुनुभयो बनायो, यहाँ मेरी दिदी पनि गर्यो, मेरोलाई पनि मेरी गर्यो। अब यो तरिकाले वाक्य मेल गर्ने हो। यसो गरेर यसको 2 नम्बर हामीले ल्याउँछौँ। भनेपछि यस तरिकाले है, यो तरिकाले वाक्य मेल गर्ने प्रश्न तपाईहरूलाई हुन्छ या वाक्य निर्माण गर्ने प्रश्न हुन्छ प्रश्न नम्बर 10 मा। भनेपछि अब हाम्रो के पत्ता लगाउनु पर्यो हामीले भने है, तपाईँले पत्ता लगाउनु पर्ने कुरा के छ त अब भन्दाखेरि वाक्य मेल गर्ने, वाक्य निर्माण गर्ने काम कहाँबाट सोध्छ? वाक्य निर्माण गर्ने शब्दहरू तपाईँलाई एक खाले प्राविधिक शब्दहरू सोध्छ, प्राविधिक शब्दहरू सोध्छ। त्यो प्राविधिक शब्दहरू जति पनि तपाईँलाई ह्यान्डआउटमा टिपेर दिएको छ तिनीहरू सबै प्र्याक्टिस गर्नुहोला। पारिभाषिक शब्दहरू दिएको छ, कतिपय त वाक्य बनाइकन पनि दिएको छ हैन, पारिभाषिक शब्दहरू पनि लेख्नु चाहिँ त्यहाँ वाक्य बनाइकन दिएको छ हैन। कतिपय किताबहरू लिनुभएको छ भने किताबहरूतिर पनि टन्नै टन्नै सामग्रीहरू बनाएर पठाइएको छ, महत्त्वपूर्ण ठानिएर जति पनि महत्त्वपूर्ण ठानिएका कुराहरू त्यहाँ लेखिएको छ। अब त्यस्तै गरी यो एउटा अब प्राविधिक शब्द वा पारिभाषिक शब्द भनेको कस्तो भन्दा सम्बन्धित क्षेत्रका टेक्निकल वर्डहरू, यस्ता टेक्निकल वर्डहरू कोही साहित्य क्षेत्रका, कोही चाहिँ विज्ञान प्रविधि क्षेत्रका, कोही चाहिँ कृषि क्षेत्रका, कोही राजनीति क्षेत्रका, कोही कानुनी क्षेत्रका, यस्ता विभिन्न हुन सक्छन्। यो वाक्य बनाउन दिन सक्ने सम्भावना भएको ठाउँ भनेको एउटा यो, र दोस्रो नम्बरमा तपाईँलाई वाक्य बनाउन दिने भनेको अनुकरणात्मक शब्द। असै र इन्सपेक्टर दुवै साथीहरूलाई यो कुरा हो। अब अर्को दोस्रो भनेको कस्तो त भन्दाखेरि दोस्रो चाहिँ अनुकरणात्मक शब्द भनेको नक्कल गरिएका शब्दहरू, जस्तै मुसुक्क हैन, मुसुक्क, खितिति, यस्ता शब्दहरू नि, यस्ता शब्दहरू चाहिँ अनुकरणात्मक शब्दहरू भए। मुसुक्क, खितिति, प्याट्ट, जुरुक्क, थचक्क, यो खाले शब्दहरू अनुकरणात्मक शब्दहरू हुन्। यस्ता अनुकरणात्मक शब्दहरू पनि हामीलाई वाक्य बनाउन दिन सक्नुभयो। र तेस्रो ठाउँ जम्मा भनेको के छ भन्दाखेरि यो ठाउँमा निपात पनि वाक्य बनाउन दिन सक्छ। निपात शब्द भनेको त, नि, पो, खै हैन, क्यारे, प्यारे हैन, रे, यस्ता ठाउँहरू छन् तपाईँलाई वाक्य बनाउन दिँदाखेरि। अब मैले अघि प्राविधिक शब्दको शब्द वाक्यमा कसरी बनाउने भनेर बताएँ। अब यो अनुकरणात्मक शब्दको एक दुईवटा वाक्यहरू बनाऊ हेरौँ हैन। जस्तो तपाईँले मुसुक्कको वाक्य बनाउनु पर्नेछ भनेपछि यो मुसुक्क कुन क्रियासँग सम्बन्धित छ यो कुरा पत्ता लगाउनुहोस् हैन। मुसुक्क भनेपछि मुसुक्क त हाँस्नु हो नि हैन। भनेपछि यहाँ अब तपाईँले एकदम सजिला वाक्यहरू बनाइदिनुहोस्। राम कक्षामा मुसुक्क हाँस्छ, ए हो यसरी बनाइदिनुहोस्। कक्षामा मुसुक्क हाँस्छ भनेपछि यो मुसुक्कलाई अन्डरलाइन गरिदिनुहोस्। यो अनुकरणात्मक शब्दहरूको वाक्य बनाउने हो भने यसरी बनाउने। अब निपातको शब्द कसरी बनाउने भन्दा निपातको वाक्य एकचोटि सोधेको क्वेसन तपाईँलाई दिन्छु म यहाँ। एकचोटि के सोध्यो भने त र है, हेर्नुहोस् है, अब त र है निपातको प्रयोग गरी वाक्य निर्माण गर्नुहोस् है। जाँचमा यस्तो लाइनबाट पनि क्वेसन सोधेको छ, 2 मार्क्सको लागि हैन। अब यहाँ वाक्य बनाइदिनुहोस् तपाईँ। यहाँ वाक्य बनाइदिँदाखेरि है, यहाँ वाक्य बनाइदिँदाखेरि के गर्नु पर्यो भन्दा यहाँ कति नम्बर, मानौँ 10 नम्बर छ यो, भनेपछि यहाँ तपाईँ एन्सर लेख्नुहुन्छ 10। अब तको वाक्य बनाइदिने, तको, अब तको वाक्य बनाइदिने हो भने तिमी त निकै पढ्छौ, तिमी त निकै पढ्छौ, तल अन्डरलाइन गरिदिने। फेरि तपाईँको अर्को है छ, है छ है। अब हैको वाक्य बनाइदिनुहोस्। यहाँनिर खोलाको छेउतिर नजाऊ है, भइहाल्यो त, हैलाई अन्डरलाइन गरिदिने। योभन्दा लामो वाक्य त बनाउनु नै छैन। भनेपछि निपात शब्दहरूको प्रयोग गर्ने हो भने एकदम तपाईँको लोकल बोलीचालीको भाषा प्रयोग गर्नुहोला।
साथीभाइहरूसँग बोल्दाको भाषा, गफगाफ गर्दाको भाषा शैली यहाँ आउँछ। अनुकरणात्मक शब्दको क्रियासँगको सम्बन्ध हेर्नु पर्यो। मुसुक्क हाँस्नु नै हुनुपर्छ हैन, भनेपछि मुसुक मुसुक मुसुक्क हाँस्नु भएपछि त्यस्तै मुसु मुसु पनि हाँस्नु होला, कुवा कुवा रुनु होला, गलाम गोलुम ढल्नु होला हैन, गड्याङ गुडुङ आकाश गरिदिनु होला हैन। यस्ता खालका कुराहरू तपाईँले ख्याल गरेर वाक्य निर्माण गरिदिने। भनेपछि यो वाक्य निर्माण गर्ने ठाउँमा हामीले तीन ठाउँ पढ्ने। एउटा तपाईँको प्राविधिक शब्द, पारिभाषिक यो अनुकरणात्मक शब्द र निपात पढ्ने। अब निपात र अनुकरणात्मक शब्द त नेपालीमै पढ्नु पर्यो, तर एउटा अर्को के छ तरिका भने यो एक नम्बरको कुरा, जस्तो प्राविधिक शब्दहरू तपाईँको कहाँ हुन्छन् भन्दा इतिहासमा हुन्छन्, भूगोलमा हुन्छन्, विज्ञान प्रविधिमा हुन्छन्, खेलकुदमा हुन्छन्, साहित्य हुन्छन्, तपाईँका जीकेका जो जो टपिकहरू छन् ती सबै ठाउँमा यो प्राविधिक शब्दहरू हुन्छन्। कानुन, सेवा, संविधान यो सबैमा। भनेपछि अरू विषय पढ्दा पनि यो शब्द चाहिँ नेपालीमा वाक्य बनाउन दिन्छ कि बा भनेर जहिले पनि सावधान भइरहनु होला मित्र। कुरा त्यसरी बुझ्नु होला ल। यो शब्द चाहिँ वाक्य निर्माण गर्न दिने हो कि बा, होसियारी अपनाइरहनु पर्यो, सावधान भइरहनु पर्यो। वाक्य बनाउन दिन्छ कि? इतिहास पढ्दा पनि त हुन्छ नि, त्यहाँ इतिहास पढ्दा एउटा शिलालेख भन्ने आयो, ताम्रपत्र भन्ने आउला, दिव्योपदेश भन्ने आउला, यस्ता विभिन्न जति आउँछन् यो आएका ठाउँहरू तपाईँले त्यहाँ गर्नु पर्यो है त। त्यस्तै गरिकन तपाईँ दोस्रो कुरा के छ भन्दाखेरि भूगोल पढ्नुहुन्छ, अक्षांश भन्दै पढ्नुहुन्छ, देशान्तर भन्दै पढ्नुहुन्छ, भने त्यो कुरो नेपालीमा वाक्य बनाउन दिन्छ कि बा, होस पुर्याउनु पर्यो है। यस्ता खालका ठाउँहरूमा जहाँ पढ्दा पनि तपाईँले यो काम गर्न सक्नुहुन्छ। यसरी वाक्य निर्माण गर्ने काम गर्ने। त्यस्तै गरी वाक्य निर्माण गर्ने अर्को काम भनेको कहाँ छ त भन्दाखेरि उखान र टुक्काको पनि छ। अब यहाँनिर हेरौँ, अर्को पनि हेरौँ। जस्तो यहाँ अर्को क्वेसन म तपाईँलाई बनाउँछु, जस्तै दिएका उखान र टुक्का, दिएका उखान र टुक्काको प्रयोग गरी हैन, दिएका उखान र टुक्काको प्रयोग गरी वाक्य निर्माण गर्नुहोस् है, वाक्य निर्माण गर्नुहोस् भनेर क्वेसन सोध्यो। हेर्नु 2 नम्बरमा। अब तपाईँलाई भने अब के गर्नुहुन्छ त भन्दाखेरि यसलाई हेर्नु पर्यो। यो ठाउँमा तपाईँले 11 नम्बर लेखेपछि अब यहाँनिर तपाईँले अब के दिन्छ, सरी यहाँ के दिन्छ, उखान र टुक्का दिन्छ एउटा एउटा। जस्तो के देला त भन्दाखेरि एउटा चाहिँ तपाईँलाई चाहिँ जिब्रो टोक्नु भन्ने दिन्छ होला हैन, जिब्रो टोक्नु भन्ने दिन्छ होला है, जिब्रो टोक्नु भन्ने दिन्छ होला। अर्को उखान के देला त भन्दाखेरि जस्तो हात्तीका मुखमा जिरा भन्ला हैन, हात्तीका मुखमा जिरा भन्ला, यो दियो भने अब तपाईँले एन्सर लेख्नुपर्ने छ। यहाँ एन्सर कसरी लेख्ने भन्दा जिब्रो टोक्नु भन्नेलाई पहिले यहाँ सार्ने हैन, जिब्रो टोक्नु।
उजरका वाला अंडा पारे वाला है।
अब यो जिब्रो टोक्नु भन्नेलाई यहाँ सारिसकेपछि अब यो जिब्रो टोक्नुको अर्थ
ये अंडा
लेकिन एकर मांस टेस्टी लगतै।
उखान र टुक्काको वाक्य बनाउने बेलामा चाहिँ तपाईँले सोझो अर्थमा हेर्नु भयो।
गिला गेल है।
जस्तो मैले मकै खाँदा खाँदै जिब्रो टोकेँ, मैले मासु खाँदा जिब्रो टोकेँ,
गिरा तऽ गेल है।
ये अंडा पारे वाला बा का?
सरले क्वेसन सोद्धाखेरि उत्तर नआएर जिब्रो टोकेँ जस्ता कुराहरू गर्ने होइन।
अंडा पारे वाला कहाँ देखले?
तू देखल नहीं एकर मांस के तनी
यहाँ जिब्रो टोक्नुको अर्थ मर्नु हो। त्यसैले तपाईँले कस्तो वाक्य बनाइदिने भने जस्तो क्यान्सरले थलिएका
तनी गिरा तनी अथी रखम टाइम अथी कचौड़ियो में धरबो तऽ
माछ नहीं होला लो।
माथिल्ला घरका
भऽ गेल है जोड़े है।
जाइलो ओकर
बाजेले राति नै
कते गिलास देलक?
जिब्रो
चार गिलास में।
टोकेछन्।
अब तू अब ऐसी ठंडा दाइसे
त यसरी वाक्य बनाइदिनुहोस् हैन।
एक बेर
टुक्काको वाक्य बनाउँदा यो टुक्का हो, सानो छोटो टुक्का टुक्का प्रयोग हुने यो खालका टुक्काहरूको वाक्य बनाइदिने, यहाँ अन्डरलाइन गरिदिने, यो खाले वाक्य बनाउनु पर्यो टुक्काको बनाउँदा चाहिँ है।
भिनसर में चला जाना।
अब त्यहाँपछि अर्को के छ त भन्दाखेरि तपाईँलाई हात्तीका मुखमा जिरा है, हात्तीका मुखमा जिरा भन्ने छ भने यसको वाक्य बनाउँदा है, यसको वाक्य बनाउँदा
मतलब गिरा।
नहीं बेसी भऽ जेतै।
सुरुमै भने चाहिँ बनाएर पनि हुन्छ है।
बेसी मसाला से मांस।
जस्तो यसरी तपाईँले बनाउन पनि सक्नुहुन्छ। हात्तीका मुखमा जिरा भनेको धेरै आवश्यकता परिरहेको बेलामा थोरै कुरा प्राप्त हुनुलाई हात्तीका मुखमा जिरा भन्ने। अब जस्तो यसलाई वाक्यमा प्रयोग गर्दा जस्तो सुरुमै तपाईँले हात्तीका मुखमा जिरा भने चाहिँ भनेर अगाडि बढ्दा पनि हुन्छ, बढ्नु चाहिँ सबैभन्दा राम्रो हैन। यो हात्तीका मुखमा जिरा, हात्तीका मुखमा जिरा भने चाहिँ है। भने र झैँलाई अलिक परतिर लेखिदिनु है, झैँलाई। ल, हात्तीका मुखमा जिरा भने झैँ ज्यादै भोक लागेको
आधा किलो से बेसी 3 किलो माछ हेतै।
बेलामा
ओते कैला देबह कनि।
आमाले मलाई
ई पकाबिह।
दुई पाना
बेसी गाढ़ नहि पकबिह भाइ, 1.5 कप मात्रे दिह कि आ नापि कऽ कतेक ओइजत कतेक कटोरी दिह।
बिस्कुट दिनुभयो। ल, यसरी बनाउन सक्नुहुन्छ। नभए ज्यादै भोक लागेको बेला आमाले मलाई दुई पाना बिस्कुट दिनुभयो, यो त मेरो लागि हात्तीका मुखमा जिरा चाहिँ भयो, यसो भन्न पनि सक्नुहुन्छ होइन।
भऽ गेल। दबिया कतऽ छै?
भनेपछि जतापट्टि लगेर पनि यसलाई बनाउन सकिन्छ, तर अलिकति सजिलो चाहिँ तपाईँहरूलाई यसरी हुन्छ होला है। आफ्नो आफ्नो तरिका हो न त। मलाई चाहिँ पहिले भने चाहिँ बडै वाक्य बनाउन सजिलो लाग्छ होइन, तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला, लाग्नुपर्ने चाहिँ हो।
लहसुन। हँ, लहसुनो देले छै। बहिन मोबाइल
तर होइन भने पनि तपाईँले अर्को तरिकाले बनाउन पनि सक्नुहुन्छ। तपाईँले हात्तीका मुखमा जिरा भन्ने शब्दलाई जहाँनिर प्रयोग गर्नुभएको छ त्यसलाई अन्डरलाइन गरिदिनु होला यहाँ है त। भनेपछि यसरी वाक्य निर्माण गर्ने कुरा यहाँ भयो। अब यस्ता अनेकौं टुक्का र उखानहरू हुन्छन्। भनेपछि यो पाँच खाले ठाउँहरू तपाईँले पत्ता लगाउनु पर्यो। तपाईँले है यो पाँच खाले ठाउँहरू पत्ता लगाउनु पर्यो। वाक्य निर्माण गर्ने ठाउँबाट तपाईँलाई यसरी क्वेसन सोध्ने भयो है त, यसरी क्वेसन सोध्ने भयो। अब अर्को कुरा हामीले गर्नुपर्ने छ एउटा है, अर्को कुरा गर्नुपर्ने छ। हाम्रो अर्को कुरा के छ त भन्दाखेरि हामीले यहाँ चाहिँ अर्को बुँदा टिपोटको कुरा गर्नुपर्ने छ है। अर्को बुँदा टिपोटको कुरा, बुँदा टिपोट गर भन्ने ठाउँ छ। यो बुँदा टिपोटको कुरा गर्दा कहिलेकाहीँ बुँदाहरू टिप्दाखेरि तपाईँले चारवटा कहिलेकाहीँ दुईवटा टिप्नुपर्ने अवस्था आउँछ है।
हाँ हाँ।
बुँदा टिपोट गर्नुहोस् भन्ने प्रश्नको उत्तर हामीका लागि है, तपाईँहरूका लागि यो 2 मार्क्सको काम हो। यसरी तपाईँ अरू साथीहरूलाई पनि टिप्न सक्नुहुन्छ।
कहाँ?
बुँदा टिप्ने तरिका के छ त भनेर हेरौँ है। बुँदा टिप्ने तरिका के छ भन्दा तपाईँलाई क्वेसन नम्बर 12 भन्ला होइन, बुँदा टिपोट गर्नुहोस् अथवा कतिवटा बुँदा छ त्यो भन्न पनि सक्छ है। यसरी सोध्न सक्ने हो। जस्तो दिएको अनुच्छेद पढीबाट सुन्नुहोस् गर्नुहोस् है, यहाँ दिएको अनुच्छेद पढी चारवटा बुँदा टिप्नुहोस् भन्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ चारवटा बुँदा टिप्नुहोस् भन्छ होइन, कहिलेकाहीँ चाहिँ के भन्छ त यहाँ भन्दाखेरि दुईवटा बुँदाहरू टिप्नुहोस् भन्छ। अब यसले दुईटा बुँदा टिप्नुहोस् भनेको छ या चारवटा बुँदाहरू टिप्नुहोस् भनेको छ, पहिले त्यो कुरा हेर्नु होला। यहाँ अहिले चारवटा भन्यो अथवा यसले दुईटा भन्न पनि सक्छ, दुईटा भन्यो भने दुईटा मात्रै टिप्ने। अनि तपाईँलाई यहाँनिर एउटा अनुच्छेद दिन्छ है। अब यो अनुच्छेद पढेर यो अनुच्छेदबाट, यो जुन अनुच्छेद छ यो अनुच्छेदबाट यहाँ सुरुले दिएको यो अनुच्छेदबाट हामीले के गर्ने हो त भन्दाखेरि चार बुँदा टिप्ने हो। चार बुँदा टिप्ने यहाँ है, यहाँ चार बुँदा टिप्ने, अथवा उनले दुई बुँदा भनेको छ भने दुई बुँदा टिप्ने। यहाँ दुई पनि भन्न सक्छ, त्यहाँ चार पनि भन्न सक्छ, भनेको अनुसार काम गर्ने।
पानी कनि पकड़े 2 गो भऽ
अब यसरी बुँदा टिप्दा है, यसरी बुँदा टिप्दा तपाईँले के गर्नुहोस् भने यहाँ लेख्नुहोस् क्वेसन नम्बर 12।
कथी छै? डब्बा 1 किलो से कम है ए ठीके छै।
अनि यहाँनिर तपाईँले यहाँनिर के गर्नुहोस् भने बुँदाहरू लेखिदिनुहोस् है, बुँदाहरू लेखिदिनुहोस्, बुँदाहरू यसरी लेखिदिनु चिटिक्क पारेर एकदम राम्रोसँग है।
लेकिन एकर माछ बहुत टेस्टी होइ छै। पूरे जोर भए गेल कि।
यस तर वाक्य टिपिन्छ साथीहरूले फेरि, अनि हामीलाई बुँदा टिप्न लागेको हुन्छ, यहाँ चाहिँ बुँदा टिप्न लागेको हुन्छ, तपाईँले वाक्य टिप्नुभयो भने त खेर गइयो, यो काम नगर्ने। फेरि बुँदा टिप्न लागेको छ, वाक्य टिप्ने बित्तिकै त्यसको त नम्बर आउँदैन होइन। बुँदा टिप्ने भनेपछि यहाँ बुँदा, अब बुँदा टिप्ने हो भने तपाईँले यहाँ एन्सर पनि बुँदामै दिने, बुँदामा दिने। अब यो एन्सर बुँदामा दिने र बुँदा असमापक क्रियामा टुङ्ग्याउने, नुमा टुङ्ग्याउने, नियममा टुङ्ग्याउने, अथवा चाहिँ तपाईँले एककोतिर लगेर टुङ्ग्याइदिने र कमा गरिदिने जहिले पनि है। जस्तो किसान, विद्यार्थी विद्यालयमा धेरै मेहनत गर्ने, यो खालको भयो। दोस्रो कुरा आउँछ तपाईँलाई भने अर्को बुँदा पनि टिप्नुहोस्, चारवटा बुँदा टिप्न लागेको छ, फेरि यो बुँदा टिपिदिनुहोस् एकदम सफा, हेर्दाखेरि पनि अलिक गरी खाने खालको हुनुपर्छ, राम्रो बनाउनुपर्छ।
त्यहाँपछि तेस्रो बुँदा टिप्नुहोस्। तेस्रो बुँदा पनि तपाईँले त्यही तरिकाले टिप्ने र लास्ट बुँदा टिप्दा पनि लास्टको पनि बुँदा नै टिप्ने हो। नु अथवा ने अथवा एको जस्ता कुराहरू भनेको असमापक क्रियाहरूमा टुङ्ग्याउने र चिन्ह चाहिँ पूर्ण विराम दिने। चारवटा बुँदा टिप्ने काम यति हो। अब तपाईँले यो खालको प्रश्नमा पनि मिस्टेक गर्नुभएछ भने चाहिँ बिग्रिन्छ कुरा है। यहाँ भएका अनुच्छेदबाट कम्तीमा पनि 2 वा 3 वाक्य, यहाँ अनुच्छेदका 2 वा 3 वाक्य पढ्ने र त्यो 2 वा 3 वाक्यलाई मर्ज गरेर त्यसको भाव आउने गरी एक बुँदा बनाउने। सबैभन्दा सजिलो तरिका नै यही हो। सुरुका 2-3 वाक्य पढ्ने, प्रसङ्ग मिल्ने किसिमका एउटै प्रसङ्गका 2-3 वटा वाक्य यहाँ माथि सुरुमा पढिसकेपछि त्यसबाट तपाईँले एउटा बुँदा बनाउने, फेरि 2-3 वाक्य पढ्ने अर्को बुँदा बनाउने, फेरि 2-3 वाक्य पढ्ने अर्को बुँदा बनाउने, त्यहाँपछि लास्टका 2-3 वाक्य बुँदा वाक्य पढ्ने र अर्को बुँदा बनाउने। कुरा बुझ्नुभयो? यसमा त्यहाँ भएका कुराहरूको भाव खिच्नुपर्छ है। त्यहाँ भएका अनुच्छेदको भाव खिच्ने हो। यतिखेर हामीले यो ठाउँबाट यसरी कक्षा लिएर पढ्ने मित्रहरूले 2 नम्बरमा 2 नम्बर ल्याउने प्लान गर्नु पर्यो। यति राम्रो बनाउनुहोस् कि तपाईँहरूले त्योभन्दा अब राम्रो हुने ठाउँै छैन है। त्यसका लागि के गर्ने हो त हामीले प्रक्रिया भन्दा यो ठाउँमा त धेरै तपाईँहरूका प्रतिस्पर्धी मित्रहरू त नम्बरै ल्याउँदैन, किनभने उहाँहरूले वाक्य टिप्छन्।
भऽ गेलै।
वाक्य टिपेपछि नम्बर आउँदैन। यसको बुँदा टिप्ने हो। बुँदा भनेको असमापक क्रियामा टुङ्गिएको हुन्छ या कम्प्लिट नभएको वाक्य हो। कम्प्लिट नभएको अथवा पुरा नभएको वाक्यलाई बुँदा भन्छन् नि त। अनि हामी चाहिँ वाक्य टिपिदिन्छौँ। अनि वाक्य टिपिदियौँ भने त यसको त मिल्दैन कुरा, होइन? वाक्य टिपिदियौँ भने त कुरा त मिल्दैन। अब उसले बुँदा टिप्न लागेको छ, हामी गएर वाक्य टिप्यौँ, होइन?
हाँ, भऽ गेलै।
तपाईँलाई चिया लिएर आइयो त जा भनेको थियो भने हामीले चाहिँ के लिएर आइयो त? बिस्कुट लिएर आइयो। अब कुरा मिलेन, कुरा मिलेन। जसरी ध्यान दिएर टिपे पनि मिलेन। टिप्नु पर्ने कुरा नटिपेर अर्कै कुरा टिपेपछि नम्बर किन आउँथ्यो, होइन? बुँदा टिप भनेको मात्रै छ उसले। तपाईँलाई बुँदा र वाक्य चिन्छ कि चिन्दैन भनेर जाँच्न खोजेको होला, किनभने यहाँ दिएको अनुच्छेदबाट यहाँ बुँदा टिप्न कसले जान्दैन र, होइन?
ले। कितना छ?
यहाँका फेरि भनिदिइसकेँ मैले तरिका के छ भन्दा 2 वा 3 वाक्य पढ्ने, एउटा एउटा बुँदा बनाइहाल्ने, मर्ज गर्ने, फेरि 2-3 वाक्य पढ्ने अर्को पोइन्ट बनाइहाल्ने, फेरि 2-3 वाक्य पढ्ने अर्को पोइन्ट बनाइहाल्ने, लास्टका 2-3 वाक्यबाट एउटा पोइन्ट बनाउने। भनेपछि त चारवटा पोइन्ट त यसरी बन्छ। अब तपाईँलाई दुईटा मात्रै बनाउनु पर्ने थियो भने यो दुइटैमा सिधिन्थ्यो। आधा जति पढ्ने एउटा पोइन्ट बनाउने, त्यहाँदेखि तल आधा जति पढ्ने अर्को पोइन्ट बनाउने, सिधिहाल्थ्यो, होइन? यो खालको। अब त्यतिखेर दुईटा मात्रै बुँदा टिप्नु पर्थ्यो भने यो दोस्रो बुँदाको यो कमाको पछाडि यहाँ चाहिँ पूर्णविराम हुन्थ्यो, माथिल्लोमा कमा, दोस्रोमा पूर्णविराम। चारवटा टिपेपछि कमा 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 पूर्णविराम, यतापट्टि थोप्लो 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 गर्नु न, अरू केही कुरै नगर्नु। क ख ग घ होइन, क ख ग घ यो होइन, होइन, यो होइन। यतापट्टि के गर्ने? थोप्लो थोप्लो गर्ने। यो तरिकाले टिप्नुहोस्। भनेको मानियो भने नम्बर आउँछ, भनेको मानियो भनेको के हो त भन्दा यसरी नै काम गर्नु पर्यो भनेको है। अब यो तरिकाले तपाईँले बुँदा टिप्नु काम गर्ने र योबाट आउने 2 नम्बर सुरक्षित गर्ने। अब यो बुँदा टिप्ने कुरा यो भयो। अब फेरि यस्तै खालको सजिलो क्वेसन आउने तपाईँलाई अर्को सम्भावित प्रश्न के हो त भन्दाखेरि सारांश हो, होइन? तपाईँलाई कसरी सोध्छ फेरि सारांश? दिएको अनुच्छेद पढी, दिएको अनुच्छेद पढी, दिएको अनुच्छेद पढी भन्ला तपाईँलाई सारांश गर्नुहोस्, सारांश गर्नुहोस् भनेर क्वेसन सोध्ने भयो। फेरि यसरी दिएको अनुच्छेद दिन्छ, होइन? अनि यसको एन्सर हामीले बनाउनु पर्नेछ, सारांश गर्नुहोस् है त। अब यहाँ सारांश गर्दा के ख्याल गर्नु पर्यो त यहाँ भने सबभन्दा पहिले यहाँनिर क्वेसन नम्बर यहाँ लेख्नु पर्यो, क्वेसन नम्बर है। अनि यस पछाडि तपाईँको के छ भने यहाँनिर लेखिदिनुहोस्, तपाईँले यहाँ लेखिदिनुहोस् सारांश भनेर। सारांश एकदम चिटिक्क पारेको एन्सर चाहियो। यहाँ त काहीँ पढेर थाहा पाउने होइन, तरिका सिक्ने हो यो ठाउँमा त है, तरिका सिक्ने हो यो ठाउँमा। यो ठाउँमा पढेको अनुच्छेद आउला भन्ने त टुङ्गो छैन। भनेपछि यो खालको कुरा हो, फर्मेटै थाहा पाउने हो। यो खण्डमा होसियारीपूर्वक जाँच लेख्ने हो। अनि यो ठाउँमा तपाईँले के लेख्ने भन्दा शीर्षक लेख्ने, के शीर्षक लेख्ने, शीर्षक लेखेर अन्डरलाइन गर्ने है, शीर्षक लेखेर अन्डरलाइन गर्ने। त्यहाँदेखि यतापट्टि एउटा अनुच्छेद बनाउने, यहाँ अनुच्छेद बनाउने, यो अनुच्छेद, यो अनुच्छेद यहाँ तपाईँलाई करिब करिब 90 शब्द जतिको अनुच्छेद दिएछ भने यहाँ तपाईँले कति बनाउने, 30 शब्दको आसपास जतिको, 3 भागको 1 भाग, 1/3 भनेको त्यही हो। यहाँ तपाईँले संक्षेपीकरण भन्यो भने पनि त्यही हो हैन, संक्षेपीकरण भन्यो भने पनि त्यही, 1/3 पनि भनिदिन्छ कहिलेकाहीँ, 1/3 भनिदिन्छ, त्यो भन्यो भने त्यही हो गर्ने है त। भनेपछि यहाँ भयो। अब यो 30 शब्दको 5 माथि हुन पनि सक्छ, 5 शब्द तल हुन पनि सक्छ, यसको छेउछाउमा पुर्याउने भनेको हो। यहाँ 30को 30 हुनुपर्छ भन्ने छैन, आसपास पुर्याउने। त्यहाँपछि यहाँनेरि लेख्ने, यहाँ के लेख्ने त भन्दाखेरि जम्मा शब्द कति छ, 90 छ। अब आवश्यक कति त, आवश्यक शब्द कति त भन्दा आवश्यक शब्द त 30 हो हैन, आवश्यक शब्द त 30 हो। अनि यहाँ सारांश शब्द कति, सारांश शब्द कति त भन्दाखेरि अब यहाँ सारांश शब्द तपाईँले लेखेको कति हो त्यतिवटा, 31 आयो भने 31, 32 आयो भने 32। अनि यो खालको एउटा फर्मेट मिलेको खालको एन्सर चिटिक्क परेर पठाएपछि यसको नम्बर हामीले ल्याउँछौँ। कुनै पनि शीर्षक, जस्तो मेहनती किसान भन्ने शीर्षक भयो, यहाँ चाहिँ के भनिएको छ भन्दा यहाँ अब माथिको अनुच्छेद पढेर के अनुच्छेद हुन्छ होइन, त्यो अनुच्छेद पढेर यहाँ तपाईँले समरी गर्ने, यो समरी गर्ने कामलाई यसबाट पनि हामीले नम्बर 2 को 2 ल्याउन सक्छौँ। अब यो ठाउँमा एन्सर बनाउँदा यहाँ शीर्षक राख्ने, यहाँ एउटा सानो अनुच्छेद बनाउने, 3 भागको 1 भाग भागको, अनि यहाँ यो कुरा मिलाउने, यो किसिमले संरचनामा तपाईँले यसलाई सारांश गर्ने हो। अब सारांश गर्दा के प्रक्रिया अपनाउने भन्दा यसमा पनि 2 देखि 3 वाक्य, 2 देखि 3 वाक्य बराबर 1 वाक्य बनाउने। अब यो त बुँदा होइन, फेरि यो त वाक्यमा हो, अनुच्छेदमा लेख्ने हो। यसको 2-3 वाक्यलाई पढ्ने र एक वाक्यमा समरी मर्ज गर्ने, लेखिदिइहाल्ने। यहाँ फेरि 2-3 वाक्य पढ्ने, यहाँ अर्को वाक्य लेखिदिने।
In progress.
है, द्वित्व गरेर, अब द्वित्व गरेर एउटा शब्द घट्छ, द्वित्व गरेर जस्तो यहाँ चाहिँ साना साना केटाकेटी भनेको छ भने ससाना केटाकेटी भन्न पाइयो नि त होइन, ससाना केटाकेटी भन्न पाइयो। भनेपछि यो तरिकाले पनि शब्दहरूको सङ्ख्या घटाउन सकिन्छ। भनेपछि यसरी यो प्रक्रिया अपनाएर तपाईँले सारांशको काम गर्ने है, सारांशको काम गर्ने। अब सारांशको काम गर्ने, अब तपाईँले शब्द गर्दाखेरि टिको गर्ने।
अनुच्छेद 5 वाक्यभन्दा बढी हुने गरी, 5 वाक्यभन्दा बढी हुने गरेको एउटा अनुच्छेद यहाँ निर्माण गरिदिने, 5 वाक्यभन्दा बढी हुने गरी निर्माण गरिदिने।
Recording in progress.
अब जति नै बनाए पनि तपाईँको के आउने भन्दा एक आउला हैन। अब व्याख्या गर भन्ने प्रश्नको यहाँ 2 नम्बरमा क्वेसन सोध्यो भने 2 को 2 ल्याउनु त गाह्रो छ हैन, पाइँदैन पनि, दिँदैन। नदिएपछि नआउने हो, दिने भए आउँथ्यो। लेख्नै नसक्ने भन्ने होइन हैन, कसैले लेख्न नसक्ने भनेर नआउने भनेको होइन कि यसको अब व्याख्या गर भन्ने प्रश्नको उत्तर अङ्क यस्तै तपाईँको यस्तै यस्तै अवस्था रहन्छ। भनेपछि यो तरिकाले तपाईँले गर्नुहुन्छ। जस्तो यही कुराको व्याख्या कसरी गर्नुहुन्छ त यहाँ भन्दा, यहाँ तपाईँले भन्नुहुन्छ सबभन्दा पहिले नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एउटा स्वतन्त्र मुलुक हो भन्नुहुन्छ होला पहिलो वाक्य। दोस्रो वाक्य तपाईँले भन्नुहुन्छ नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकाली र उत्तरमा हिमालदेखि दक्षिणमा तराईसम्म विभिन्न किसिमका जात जातिहरूको बसोबास छ भन्नुहुन्छ होला होइन, दोस्रो वाक्य। त्यस्तै तपाईँले भन्नुहुन्छ यही ठाउँमा है, यही ठाउँमा तपाईँ भन्नुहुन्छ जसरी एउटा बगैँचा विभिन्न किसिमका रङ्गी बिरङ्गी फुलहरूले गर्दा शोभायमान हुन्छ, त्यस्तै गरिकन नेपाल 4 जात 36 वर्णका मानिसहरूले शोभायमान छ, यस्तै भन्नुहुन्छ। भन्नै पर्ने कुरा यस्तै हो। त्यहाँपछि तपाईँ भन्नुहुन्छ यहाँ जति जाति भए पनि, जति भाषा, पेसा र वर्ग समुदायका मानिसहरू भए पनि यी कसैको पनि नेपाल व्यक्तिगत, प्राइभेट, निजी होइन, यी सबै मानिसहरूको साझा हो। त्यसैले नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर यति कुरा 5वटा वाक्य दिन सकियो भने मित्रहरू तपाईँको नम्बर 1 आउने भयो। अब दुई तिनवटा वाक्य यहाँ थप्नुभयो भने कति आउँछ त? त्यही 1 आउने हो, के फरक पर्यो र? भनेपछि एउटा निश्चित किसिमको संरचनामा पुगिसकेपछि अब यसलाई भन्दा बढी जोड दिनुपर्ने अरू नम्बरहरूलाई हो। यो नम्बरबाट तपाईँको जसले लेखे पनि त्यही 1 नम्बर ल्याउने होला है, किनभने यस्तोबाट पुरा नम्बर आउँदैन। पुरा नम्बर आउने भनेको यहाँदेखि माथिका सबै रचना खण्डका मा ध्यान दिनुहोस्, कुन कुन ठाउँमा नम्बर बढाउने छ हैन। रचना खण्डमा, व्याकरण खण्डमा तपाईँको पुराका पुरा हेर्नु पर्यो, पुराको पुरा। त्यहाँपछि तपाईँको रचना खण्डपछि अर्को यो व्याकरण खण्ड तपाईँको पुरा हेर्नु परिहाल्यो, अनि रचना खण्ड भइहाल्यो। यो खण्डमा चाहिँ ओझेल परेको ठाउँ है यो खण्ड, यो खण्ड ग भन्ने छ, यो खण्ड ग भनेको ओझेल परेको। व्याकरण त जाँच आउने बेलासम्म सबैले मिलाउन थाल्छन् साथीहरूले, कुरा बुझ्नु होला। व्याकरण सबैले मिलाउँछन्, निबन्ध सबैले लेख्छन्, तर तपाईँको यो खण्ड ग भनेको एकदम ओझेल परेको हुन्छ है। दुर्गममा मान्छे नगए जस्तै हो यो दुर्गमै हो खण्ड ग है। यो दुर्गम ठाउँमा तपाईँले होस पुर्याउनु भयो भने तपाईँले राम्रै गरी उत्तर लेख्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँले एउटा अनुच्छेद यसको निर्माण गरिदिने, यो एउटै अनुच्छेदमा उत्तर लेख्ने हो, यसको दुईटा अनुच्छेद बनाउने होइन। तर यही क्वेसन एपिएफलाई पनि आउन सक्छ, त्यतिखेर उहाँहरूले यो अनुच्छेद र अर्को एउटा अनुच्छेद बनाउनुहुन्छ, दुईटा अनुच्छेद बनाउनुहुन्छ। भनेपछि अब यो क्वेसन कहाँबाट आउला भन्ने कुराको केही पनि टुङ्गो हुँदैन, किनभने यो क्वेसन त जहाँ पनि आउन सक्छ होइन। जस्तो पोहोर साल कहाँबाट आयो त पोहोर साल भन्दाखेरि पोहोर साल यो असैलाई होइन, असैलाई के आयो भन्दाखेरि चाहिँ मानिस ठुलो दिलाले हुन्छ, जाताले हुँदैन भन्ने आयो, त्यो जतैबाट आइदिन सक्छ। यस तरिकाले तपाईँले यसलाई अभ्यास गर्नुहोला मित्रहरू। भन्दै आजको कक्षाबाट मात्रै बिदा होइन, अब एक दुई दिनका लागि होइन तपाईँहरू अरू अरू विषय पढ्नु होला है, एक दुई दिनका लागि मात्रै होइन, अब अलिकति समय अलिक पछिसम्म तपाईँहरूले अरू विषय पढ्दै गर्नुहोला है। अब यहाँनिर नेपालीको कोर्स है, नेपालीको कोर्स चाहिँ अहिलेको लागि सकिएको छ। अब फेरि तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ कोही अथवा केही विभिन्न कुराहरू हुन सक्छन्, यस्ता कुराहरू भएको बेलामा फेरि पनि कुराहरू गरिन्छ, तर अहिलेको लागि सरसर्ती कुराहरू मैले तपाईँहरूसँग राखेँ। मैले तपाईँहरूसँग यो क्लासमा है, यो क्लासमा तपाईँहरूसँग मैले कहिलेदेखि भन्दा त माघ 21 गतेदेखि चर्चा गरेको हो होइन। माघ 21 गतेदेखि आजसम्म आइपुग्दाखेरि तपाईँहरूसँग यति कुराहरू राख्न सकेँ है। अब अझै समय भयो भने त अझै कुराहरू राख्न सकिन्छ होइन। अब त्यो हामी समयको विचार गर्छौँ होइन। यसरी हेर्दाखेरि अनलाइन कक्षामा यस किसिमका कुराहरू तपाईँहरूसँग सरस्वती गरियो, तपाईँहरू कति उपयोगी भयो भन्ने कुरा हामीलाई थाहा भएन होइन, के कति उपयोगी भयो भन्ने कुरा हामीलाई थाहा भएन। कतिपय भौतिक कक्षामा भएका मित्रहरू पनि यहाँ उपस्थित हुनुभएकै होला होइन। कतिपय भौतिक कक्षामा उपस्थित हुनुभएका साथीहरू, पढ्नुभएका साथीहरू पनि यो कक्षामा केही साथीहरू हुनुहुन्छ होला होइन। हुनुहुन्छ भने उहाँहरूलाई झन् दुईतिरको कुरा भयो, यसमा त्यति आपत्ति भएन।
अब हामी यो अनलाइनमा मात्रै हुनेहरूको लागि अथवा अनलाइनमा कक्षा लिइरहने सम्पूर्ण साथीहरूको लागि केही समयपछिदेखि हामी फेरि यो प्र्याक्टिस कुराहरू होइन, प्रश्नोत्तर प्र्याक्टिस गर्छौँ। प्रश्नोत्तर प्र्याक्टिस गरेको बेलामा एकदम उपस्थित हुनुहोला है। प्रश्नोत्तर प्र्याक्टिस गर्छौँ, अभ्यास कक्षा भनेर गर्छौँ। त्यो अभ्यास कक्षा भनेको गरेको बेलामा तपाईँहरू उपस्थित हुनुहोला है। अनि त्यस पछाडि यहाँ गरेका अभ्यासहरू अनुसार तपाईँले घरमा प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ है। अब यो तरिकाले हामी अगाडि बढ्छौँ है त। यसरी तपाईँले काम गर्नुहोला। अब एपिएफको साथीहरू जो जो हुनुहुन्छ, एपिएफले एपिएफकै ग्रुपमा पढ्नुपर्छ, यो जनपथले जनपथकै ग्रुपमा पढ्नुपर्छ मित्रहरू। भन्दै मैले आजको कक्षामाबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्ण साथीहरूलाई ध्यानपूर्वक सुन्नुभयो साथीहरू, सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै म कक्षाबाट बिदा हुन्छु साथीहरू। यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम अर्को क्लास पढ्ने जोस जाँगर बढोस्। अनि यो अरू अरू विषय सकिसकेपछि फेरि हामी नियमित यो अभ्यास कक्षामा फेरि भेटौँला। हवस् त साथीहरू, नमस्ते।